नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रमण, हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। पोखरा बसपार्कका व्यापारिक संरचना हटाइयो, सुकुम्बासी बस्ती अझै बाँकी। अशोक राईले दिए नयाँ पार्टी दर्ताका लागि निवेदन। विष्णु पौडेल पक्राउपछि एमाले बोलायो संसदीय दल र सचिवालयका छुट्टा छुट्टै बैठक। भक्तपुरमा 11 वर्षीय बालिकामाथि जबरजस्ती करणी, टर्की र बेलायत पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा दुईजना पक्राउ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। भक्तपुरमा चक्कु प्रहार गरी एकजना युवकको हत्या, 3जना प्रहरीको फन्दामा। रासोपा महाधिवेशन मतदान भोलि हुने। विष्णु पौडेललाई यसरी गराइयो सम्पत्ति शुद्धिकरण विभागमा उपस्थित। ठेक्का पट्टाको ढिला सुस्ती र लो बिडिङ अन्त्य गर्ने गरी सार्वजनिक खरिद ऐन संशोधन गरिँदै बालेन शाह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हाल भक्तपुरको गुट्ठाघर बस्ने सुनसरीको धरान उपमहानगरपालिका 4 घर भएका 38 वर्षीय भीमबहादुर राई रहेका छन्। राईले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। उक्त उजुरीका आधारमा प्रहरी विरुद्ध ठिमीबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका राईमाथि हिरासतमा राखेर आवश्यक अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भक्तपुर नगरपालिका 1 स्थित नगरकोट रोडमा गैराती करिब 10 बजे सामान्य विवादका क्रममा भएको झैझगडामा चक्कु प्रहारबाट एकजना युवकको मृत्यु भएको छ। जिल्ला महोत्तरी मिथिला नगरपालिका 9 घर भई हाल नुवाकोट मोड बस्ने 28 वर्षीय आकाश रसाइलीमाथि चक्कु प्रहार भएको हो। गम्भीर घाइते भएका रसाइलीलाई उपचारको लागि केएमसी अस्पताल सिनामङ्गल पठाइएकोमा आज बिहान 6:15 बजे उपचारकै क्रममा मृत्यु भएको हो। चक्कु प्रहार गर्ने उदयपुर त्रियुगा नगरपालिका 13 घर भई हाल भक्तपुर सल्लाघारी बस्ने 31 वर्षीय आयुष कार्की, झापा दमक नगरपालिका 3 घर भई हाल सालघारी बस्ने 27 वर्षीय दोर्जे शेर्पा र गुल्मी तमघास घर भई हाल सल्लाघारी बस्ने 35 वर्षीय रमेश कुँवरलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, पूर्व उपप्रधानमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पुर्याइएको छ। सोमबार पक्राउ गरेर ल्याइएका उनलाई बयानका लागि विभाग पुर्याइएको हो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेको व्यवसायी दीपक भट्टसँगको शङ्कास्पद कारोबार देखिएको भन्दै सम्पत्ति शुद्धिकरण विभागको सिफारिस अनुसार उनलाई सुर्खेतबाट पक्राउ गरिएको थियो। उनलाई स्थलमार्ग हुँदै काठमाडौँ ल्याइएको थियो। केही बेर अघि माइक्रो बसमा राखेर ल्याइएका उनलाई विभागमा उपस्थित गराइएको छ। त्यस्तै दर्शकबिन, पोखरामा सुविधा सम्पन्न बस पार्क निर्माणको योजनामा रहेको पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित प्रस्तावित बस पार्क क्षेत्रभित्रका सबै व्यापारिक संरचना हटाइएको छ।
बसपार्कभित्रको बास्तोला कप्लेसनसहित उत्तरतर्फको पेट्रोल पम्प लाइनका सटर तथा क्लबहरू समेत हटाइएका छन्। 2030मा बसपार्कको जग्गा अधिग्रहण गरेको आधा शताब्दीपछि बसपार्क निर्माणका लागि साइट क्लियर गर्ने काम सुरु गरिएको छ। संरचना हटाइएको क्षेत्रमा सरसफाइ गरेर सम्झाइएको छ। महानगरले लागू लाल पूर्जा भित्रका व्यापारिक संरचना हटाए पनि मुख्य चासो रहेको सुकुम्बासी बस्ती खाली गर्न भने अझै बाँकी रहेको छ। बस पार्कभित्र 3वटा सुकुम्बासी बस्तीमा 572 घर परिवारले जग्गा अतिक्रमण गरेर बसोबास गर्दै आएका छन्। महानगरले सुकुम्बासीलाई अन्यत्र व्यवस्थापनपछि मात्र अतिक्रमण घर डहरामा डोजर चलाउने जनाएको छ। पोखरा महानगर प्रमुख धनराज आचार्यले सुकुम्बासी बस्तीको व्यवस्थापन नागरिक उनीहरूलाई नगरिकन उनीहरूलाई त्यहाँबाट नहट्याउने बताएका छन्। उनले सुकुम्बासी बस्तीका साथीहरूको डकुमेन्ट भेरिफिकेसनसहित विवरण छानबिन भइरहेको छ। केही व्यक्तिहरूले तीन पुस्ते सही विवरण नदिएको तथा झुट्टा विवरण दिएको पाइएको छ। यस्तो झुटो विवरण प्रमाणित भएमा प्रचलित कानुन अनुसार कारबाही हुन्छ। विवरण प्रमाणित गर्ने काम पुरा भए लगत्तै सुकुम्बासी बस्ती स्थानान्तरण प्रक्रिया गर्छौँ। प्रमुख आचार्यले सुकुम्बासी बस्तीको व्यवस्थापन नगरी हटाउने छैन भन्ने प्रतिबद्धता महानगरबाट पटक पटक दोहोऱ्याइए पनि केही गैर सुकुम्बासी व्यक्तिहरू तथा असम्बन्धित व्यक्तिहरू बस्तीभित्र प्रवेश गरी गलत सूचना दिने र भड्काउने कार्य भएको पाइएकाले यसप्रति कसैले पनि भरममा नपर्न अनुरोध गरिएको छ। महानगरपालिकाले हाल डोजर लगाएर खाली गरेको बस्तोला कप्लेसनको जग्गा समेत पेट्रोल पम्प लाइनको जग्गा व्यक्तिको स्वामित्वमा छ। 2030मा बस पार्कका लागि अधिग्रहण गरिएको भए पनि पछि पोखरा उपत्यका नगर विकास समितिले अधिग्रहण जग्गाभित्र सट्टा भर्ना तथा घडेरी वितरण गर्ने निर्णय गरेको थियो। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नयाँ नेतृत्व चयनका लागि भोलि बुधबार निर्वाचन हुने भएको छ। निर्वाचन तालिका सार्वजनिक गर्ने तयारी पनि गरिएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले अनुसार आजको बन्द सत्रपछि निर्वाचनको प्रक्रिया अघि बढ्नेछ। आज दिउँसो 2 बजे बन्द सत्र सुरु हुने 6:45मा समापन हुनेछ। मतदानमा विद्युतीय उपकरण प्रयोग हुनेछ। महाधिवेशनमा प्रत्यक्ष सहभागी नभएका प्रवक्ताका प्रतिनिधिहरूका लागि रासोपाको आफ्नै एपबाट मतदान गर्ने व्यवस्था गरिँदैछ। 80वटा विद्युतीय उपकरणबाट मतदानको तयारी भएको छ। एक सभापति र 99 जना केन्द्रीय सदस्य चयन गर्ने मतदान हुने जानकारी प्रमुख केसीले दिनुभयो। कुनै उम्मेद्वारका प्रस्ताव र समर्थन उम्मेद्वार हुन पाउने छैनन्। त्यस्तै दर्शकवृन्द, वैदेशिक रोजगारीका लागि आकर्षक तलबको प्रलोभन देखाई टर्की र बेलायत पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 बस्ने बाराको निजगढ नगरपालिका 13 का 49 वर्षीय सुरेश गिरी र ललितपुरको महालक्ष्मी नगरपालिका 1 बस्ने सङ्खुवा सभाको चैनपुर नगरपालिका 3 का 70 वर्षीय वीरबहादुर श्रेष्ठ रहेका छन्। पक्राउ परेकाहरूमध्ये सुरेशको टर्की पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1,90,000 रुपियाँ र वीरबहादुरले बेलायत पठाइदिन्छु भन्दै अर्को एकजना पीडितबाट 2 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएका थिए। रकम बुझाएर ठगिएपछि पीडितहरूले दिएको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको विशेष प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले सुरेशलाई काठमाडौँ महानगरपालिका 12बाट र वीरबहादुरलाई ललितपुरको महालक्ष्मी नगरपालिका 1बाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैजनालाई आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीका लागि काठमाडौँ ताचाल स्थित वैदेशिक रोजगार विभागमा पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, झापाको गौरीगञ्जमा आज बिहान चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गौरीगञ्ज 3 सयपत्री टोल निवासी 30 वर्षीय बलबहादुर श्रेष्ठ रहेका छन्। भोजपुरको आमचोक 9 घर भई उनी स्थानीय चन्द्रमाया श्रेष्ठको घरमा डेरा गरी बस्दै आएका र आज बिहान आली खन्ने क्रममा उनलाई चट्याङ लागेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी रञ्जन अवाले जानकारी दिए। चट्याङ लागेर उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।